समुद्र सतहदेखि करिब 400 मिटर उचाइमा रहेको कलेस्ती उपत्यकादेखि तनहुँको दोस्रो अग्लो पहाड मिर्लुङकोटसम्म फैलिएको क्यासमिरी पदमार्ग प्रकृति र संस्कृतिको अनुपम सङ्गमस्थल मानिन्छ। तनहुँको साबिक क्यामिन, सतीश्वरा, मिर्लुङ र रिस्ती गाविसाको पहिलो अक्षर मिलाएर क्यासमिरी पदमार्ग नामाकरण गरिएको हो। करिब 28 किलोमिटर दूरीको यो पदमार्ग पूरा गर्न 2 दिन 1 रात बिताउन सकिन्छ। स्थानीय तहको पुनःसंरचनापछि यो पदमार्गको अधिकांश क्षेत्र व्यास नगरपालिकाभित्र परेको छ, जुन जिल्लाको उत्कृष्ट पदमार्गका रूपमा विकास गर्ने र यसले नेपाल भ्रमण वर्ष 2020मा पर्यटकलाई आकर्षित गर्ने पर्यटन व्यवसायी लागि परेका छन्।
अहिले यो पटक चाहिँ यो पहिलो चरणमा पहिलो पटक यो क्यासमिरी पदमार्गको चाहिँ एउटा परिचयात्मक भ्रमण, जसमा चाहिँ इन्जिनियर साहबहरू, पत्रकारज्यूहरू अनि जनप्रतिनिधिहरू र हामी पर्यटन प्रवर्धन समितिका चाहिँ पदाधिकारीहरूले चाहिँ यसलाई जाउँ, यसको स्थिति के छ, कहाँ के बनाउनु पर्ने हुन्छ, कहाँ चाहिँ के भइरहेछ त्यो पनि अवलोकन गर्ने र विगतको वर्षहरूमा चाहिँ जे जे भएको छ त्यसलाई पनि नोट गर्ने।
ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक दृष्टिले महत्त्वपूर्ण यो क्षेत्रको प्रवर्धनका लागि व्यास नगरपालिकाले विशेष प्राथमिकता तोकेको छ। नगरपालिकाले पदमार्गको अवस्था, स्थानीयको सहभागिता, आवश्यक पूर्वाधार निर्माण तथा स्थानीय बासिन्दाको सुझावका आधारमा सरकारवालालाई पदयात्रा समेत गराएको छ। जुन पदमार्गको आकर्षण हरिया पहाडका तरेली, उत्तरतर्फका हिमशृङ्खला अवलोकनका लागि मिर्लुङकोट, शहीद गाउँले परिचित पुलिमरा, प्रसिद्ध धार्मिक स्थल क्यामिन कालिका, राजापानी महादेव, बसा स्थान, दरगाह जामे मस्जिद, ठुलोढुङ्गा, मिर्लुङ भङ्गेरथान, गुम्बा तथा वाइबोलाइट सूचीकृत गरिएको छ।
गुरुङ संस्कृतिको एउटा खण्ड, खास गरिकन मादीभन्दा पूर्वको खण्डलाई यसले कनेक्ट गर्छ। यसलाई हामी सबैले अगाडि बढाउनुपर्छ। मेयर साहबसँग मेरो खास आग्रह के छ भने हामीले पर्यटनमा छरिएका प्रोग्राम गऱ्यौँ, तर त्यसको चाहिँ रिजल्ट ओरिएन्टेड प्रोग्रामहरू अलिक कम भइरहेछ।
परम्परादेखि चलिआएको हाम्रो एउटा कालिका मन्दिर त अब तपाईँहरू गएर आइहाल्नुभयो, एउटा त्यो कालिका मन्दिरको हो। त्यसपछि आएर एउटा हाम्रो यो डाँडा काँडाहरूमा यो ठाउँमा जहाँ यहाँ 66 रोपनी जग्गा छ, यो ठाउँमा हामीले ठुलो एउटा फुल फुटबल ग्राउन्ड बनाउन सकिने।
कृषिका लागि उर्वर उपत्यका, प्राङ्गारिक कफी खेती तथा मौरी एवं पशुपालनका लागि प्रशस्त वन र होमस्टेको प्रचुर सम्भावना बोकेको ग्रामीण क्षेत्रमा गुरुङ, मगर, नेवार, ब्राह्मण, छेत्री लगायतका समुदायको परम्परागत संस्कृति अवलोकन गर्न पाइन्छ। स्थानीय सरकार, पर्यटन व्यवसायी, नागरिक अगुवा तथा आमा समूह र क्लब लगायतले यो क्षेत्रलाई साहसिक खेल र मनोरञ्जन स्थलका रूपमा समेत विकास गर्ने प्रतिबद्धतासहित काम गरिरहेका छन्।
यहाँका आफ्ना मौलिक संस्कृतिहरू छन्, यसका प्राकृतिक छटाहरू छन्, धार्मिक परम्परागत विभिन्न स्थानहरू छन्। ती सबै कुराको पहिचान र परिचय गर्ने र त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने कार्यले मात्रै नगरपालिकामा आय आर्जन हुन सक्छ र यहाँको समुदाय पनि त्यसमा सहभागी हुन सक्छ, क्रियाशील हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले एउटा अग्रणी क्षेत्रको रूपमा पर्यटनलाई लिएका छौँ।
क्यासमिरी पदमार्गमा भर्खर सुरु हुँदा।
यस क्षेत्रको विकासका लागि नगरपालिकाले पर्यटक लक्षित थप दीर्घकालीन र प्रभावकारी योजना अगाडि ल्याउनुपर्ने सरकारवालाको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।